शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक जनशक्ति विकास केन्द्रले ब्रोडब्यान्ड प्रविधि मार्फत राजधानीबाट पढाएको पाठ दुर्गम गाउँका विद्यार्थीले आफ्नै विद्यालयमा प्रत्यक्ष हेर्न सक्ने बनाएसँगै पर्वतको 3 विद्यालयमा पनि भर्चुअल कक्षाको थालनी गरेको हो। पर्वतको मोदी गाउँपालिका 5 को सरस्वती मावि, नवज्योति मावि, भुक्ताङले र फलेवास नगरपालिकामा रहेको जनसहयोगी मावि शङ्कर पोखरीमा भर्चुअल कक्षा सञ्चालन गरिएको छ। उक्त विद्यालयमा अहिले केन्द्रका शिक्षकहरूले पढाएको प्रत्यक्ष विद्यार्थीहरूले हेर्न र सुन्न मिल्ने गरी कक्षाको व्यवस्थापन गरेर कक्षा सञ्चालन भइरहेको छ। सानोठिमी स्थित पाठ्यक्रम विकास केन्द्रको कार्यालयको स्टुडियोमा शिक्षकले पढाएको पाठ गाउँका विद्यार्थीले हेर्ने व्यवस्था मिलाइएको छ। ती विद्यालयमा टेलिभिजन सेट र आवश्यक उपकरण जडान गरिएको छ। प्रत्यक्ष रूपमा टेलिभिजन सेटबाट कक्षा सुरु भएपछि विद्यार्थीहरू समेत उत्साहित भएका छन्।
अध्ययनलाई सुचारू रूपले अगाडि बढाउन मद्दत गर्दछ। अनि त्यसमा केही मात्रामा बढीभन्दा बढी ज्ञान सिप लिएर शिक्षक र विद्यार्थी केन्द्रित भई सिक्ने गरिन्छ।
म्याथमा पनि प्र्याक्टिकलहरू सबै गरिन्छ, सोसियलमा पनि प्रोजेक्टहरू गर्छ, तर हाम्रो सरहरूले गर्नुहुन्न, त्यही अन्तर छ। यहाँ सरहरूले पढाएको भन्दा यो चाहिँ बढी उपयोगी छ, लाभदायक छ हाम्रो लागि।
भर्चुअल कक्षा मार्फत अध्ययन गराउँदा विद्यार्थीहरूले धेरै ज्ञान हासिल गर्न सकेको विद्यालयका शिक्षकहरूको भनाइ छ।
अडियो भिजुअल सहित पढाउने र विद्यार्थीहरू त्यो भर्चुअल क्लासरुममा बसेर पढ्न पाउने। त्यसमा के हो भने face to face question answer नभए पनि अरू सबै कुरो हुँदो रहेछ, जो अत्यन्त प्रभावकारी छ। हाम्रो विद्यालयमा चाहिँ हामीले यो स्पेसल भिजिटलाई चाहिँ यो साउनबाट जब हाम्रो वर्ष विद्या सिद्धियो, वर्ष विद्यापछि हामीले यसलाई गरेछौँ।
सानोठिमीको स्टुडियोबाट 11 बजे विषय शिक्षकले पढाउन सुरु गर्दछन्। कक्षा सुरु हुनु अघि नै विद्यार्थीहरू भर्चुअल कक्षामा बस्दछन्। जुन विषय हो त्यो विषय शिक्षक पनि सँगै बस्छन्। काठमाडौँमा बसेर पढाउने शिक्षकसँग दोहोरो कुरा गर्न नमिल्ने भए पनि विद्यार्थीले आफूले नबुझेको कुरा आफ्नै विद्यालयका विषय शिक्षकलाई सोध्न सक्छन्। यसरी पुरा ज्ञान तथा सिकाइमा विविधता प्रदान गर्ने प्रयास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।